नमस्ते। प्रकृतिमा हरेक बिहान सूर्य उदाउँछ र प्रकाश दिने गर्दछ। यदि हामीले सानो बिउ रोप्यौँ भने र दैनिकी पानी हाल्यौँ भने त्यो एक दिन ठुलो रुख बन्न पुग्छ अनि थुप्रै फल र फुल दिने गर्छ। त्यसरी नै एउटा सानी नानी डालीमा खेल्दै ठुली हुन्छिन् र एक दिन वयस्क नारी बन्न पुग्छिन्। यो नै जीवनको रीत हो। एउटा सानो बच्चाबाट एउटा ठुलो नारी हुनसम्मको समय एकदमै रमाइलो हुन्छ र यही समयमा हाम्रो मनमा विभिन्न प्रश्नहरू उम्रने गर्दछ र त्यही प्रश्नको जवाफ लिएर आज हामी आइपुगेका छौँ। पहिलो प्रश्न, हामी कसरी ठुलो हुन्छौँ? हामी पीयूष ग्रन्थीले गर्दाखेरि ठुलो हुन्छौँ। महिलाहरूको यौवन हुने औसत उमेर 11 हो भने पुरुषहरूको 12 हो। पीयूष ग्रन्थी भनेको हाम्रो दिमागको तल्लो भागमा रहेको एउटा सानो केराउको दाना जस्तै एउटा ग्रन्थी हो। जब हाम्रो बढ्ने समय आउँछ तब पीयूष ग्रन्थीले हाम्रो शरीरमा विशेष किसिमको रसायन छोड्छ। यही रसायनलाई हर्मोन्स भनिन्छ। यो रसायनले हाम्रो शरीरको विभिन्न भागलाई विकसित गर्छ। त्यसै कारण हाम्रो शरीरमा विभिन्न किसिमको शारीरिक तथा मानसिक परिवर्तनहरू आउँछ। पीयूष ग्रन्थीले काम गरेसँगै तिम्रो शरीरमा विभिन्न परिवर्तन आउन सक्छ। तिम्रो उचाइ बढ्छ, तिम्रो तौल पनि बढ्छ, स्तनको विकास पनि सुरु हुन थाल्छ, कम्मर पनि बढ्छ, तिम्रो काखीमा र गुप्ताङ्ग रौँ पनि आउन थाल्छ। अनि यही विकाससँगै कहिलेकाहीँ तिमीले आफ्नो योनिबाट गिलो पदार्थ बगेको थाहा पाउँछौ, जसलाई सेतो पानी पनि भन्छ। अनि अब हामी कुरा गरौँ महिनावारीको। नारीहरूमा हुने परिवर्तन अनुसार महिनावारी सुरु हुन्छ। धेरै जस्तो महिनावारी 9 देखि 16 वर्षको बिचमा सुरु हुन्छ र यो बेलामा महिलाको योनिबाट पहिलो पटक रगत बग्ने।
मेन्स्ट्रुएसन अथवा महिनावारी भनेको के हो त? मेन्स्ट्रुएसन अथवा महिनावारी भनेको हरेक महिना केटी मान्छेको योनिबाट 3 देखि 7 दिनसम्म रगत बग्नु हो। यो भनेको सामान्यतया 10 देखि 15 वर्षमा सुरु हुन्छ। महिनावारी किन हुन्छ त? अब केटी मान्छेमा पछि आमा बन्ने क्षमता हुन्छ, त्यही क्षमताको लागि तयार हुने एउटा प्रक्रिया हो। बच्चा बन्ने भनेको गर्भाशयमा हो अथवा युटेरस अथवा पाठेघर पनि भनिन्छ। युटेरसमा चाहिँ तहहरू हुन्छ, भित्री तह हुन्छ, अनि त्यही भित्री तहमा एउटा रगतको तह पनि हुन्छ। अनि त्यही रगतको तह केटी मान्छे गर्भवती नहुन्जेल त चाहिँदैन, त्यो भनेको पछि त्यो बच्चालाई न्युट्रिसनहरू पाउनलाई हो। अनि त्यही नचाहिँदाखेरि हरेक महिना यो रगतको रूपमा बग्ने गर्दछ। सामान्यतया के के समस्या आउन सक्छ त महिनावारी बेला? अब धेरैजसो केटीलाई तल्लो पेट दुख्ने, अनि टाउको दुख्ने, डन्डीफोर आउने, थकान लाग्ने यिनीहरू भइरहन्छ। कसैलाई धेरै कसैलाई थोरै हुन्छ। अब यो घरमै कसरी म्यानेज गर्ने, कसरी कन्ट्रोल गर्ने भन्दा अब पेट दुख्दाखेरि अब हट वाटर ब्यागले सेक्ने, अनि व्यायाम गरिराख्ने, योगा गरिराख्ने, आफ्नो नियमित कामहरू गरिराख्ने, तर फेरि धेरै गह्रौँको काम, धेरै गाह्रो काम चाहिँ नगर्ने, अभोइड गर्न खोज्ने, अनि धेरै स्ट्रेसमा नबस्ने, किनकि बडी आफै स्ट्रेसमा हुन्छ यस्तो बेला। अनि अब धेरै नै भयो, असह्य भयो, कामै गर्न गाह्रो भयो भने चाहिँ एकचोटि डक्टरलाई देखाउँदा हुन्छ। अब के महिनावारी जिन्दगीभरि हुन्छ त? हुँदैन। महिनावारी भनेको 45 देखि 55 वर्षसम्म रोकिन्छ, जसलाई मेनोपज भनिन्छ। अब कति बेला जाँच गराउने त, कति बेला हस्पिटल अथवा डक्टर कहाँ जाने त भन्ने कुरा आउँछ। सामान्यतया यो साइकल वा चक्र 28 दिनको भइरहन्छ, त्यसमा 10 दिन यता 10 दिन उता त भइ नै रहन्छ धेरैजसो। अब सामान्यतया पनि गडबडी आउने कारणहरू अब मान्छे स्ट्रेसमा छ अनि बडी स्ट्रेसमा छ, त्यस्तो बेला चाहिँ गडबडी आउन सक्छ, त्यो नर्मल पनि हुन्छ कति बेला। तर फेरि धेरै यो प्रब्लमहरू आउन थाल्यो वा पिरियड छिटो छिटो हुन थाल्यो अनि वा धेरै ढिलो हुन थाल्यो, 2 महिना भएन, 3 महिना भएन, त्यस्तो भयो भने चाहिँ देखाउँदा हुन्छ, जाँच गराउँदा हुन्छ। वा अब एकचोटिमा धेरै ब्लिडिङ हुन थाल्यो, अब छिटो प्याड फेर्नु पर्यो, त्यस्तो भयो भने पनि देखाउँदा हुन्छ। किनकि सामान्यतया त ब्लिडिङ भनेको सुरुमा धेरै हुने अनि पछि घट्दै जाने हो। अनि यस्तो यस्तो केही आफूलाई केही समस्या लागेमा, धेरै गाह्रो भएमा, त्यस्तो भयो भने चाहिँ देखाउँदा हुन्छ, जाँच गराउँदा हुन्छ।
यौवन र महिनावारीको बारेमा त कुरा गऱ्यौँ, अब कुरा गरौँ महिनावारी सरसफाइको बारेमा। महिनावारी सरसफाइको लागि हरेक महिला र युवतीलाई महिनावारीको बेलामा रगत सोस्ने वस्तु र प्रयोग भएको वस्तुको उपयुक्त व्यवस्थापन गर्ने सुविधा दिनुपर्छ। महिनावारीको बेलामा उचित सरसफाइ नगरेमा युरिनरी ट्र्याक इन्फेक्सन, मूत्रपथ सङ्क्रमण, रिप्रोडक्टिभ ट्र्याक इन्फेक्सन, प्रजनन पथ सङ्क्रमण, सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सर र टक्सिक सक सिन्ड्रोम हुन सक्छ। सेनिटरी प्याड्स 6-6 घन्टामा चेन्ज गरौँ, आफ्नो योनि क्षेत्र सफा राखौँ, अन्डरगार्मेन्ट्स ड्राई राखौँ, भजाइनल डचिङ अभोइड गरौँ, प्रयोग भएको सेनिटरी प्याडलाई राम्रोसँग डिस्पोज गरौँ। महिनावारीको बेलामा ब्लड लस हुने भएकाले आइरनयुक्त खानाहरू जस्तै दाल, साग, माछा, केराउ जस्तो खानेकुराहरू खाउँ र यदि आइरनलाई भाइटामिन सीसँग लियो भने हाम्रो शरीरले आइरन बढी मात्रामा सोध्छ। भाइटामिन सी कागती, सुन्तला, आँप जस्तो खानेकुराहरूमा पाइन्छ। सेनिटरी न्यापकिन्स, ट्याम्पोन्स र मेन्स्ट्रुअल कप गरेर 3वटा मेन्स्ट्रुअल हाइजिन प्रोडक्टहरू रहेका छन्। सेनिटरी प्याड्सको प्रयोग गर्नु अघि आफ्नो हात राम्रोसँग धुने, त्यसपछि प्याडको स्टिकी साइडलाई आफ्नो प्यान्टीमा राम्रोसँग टाँस्ने, त्यसपछि प्याडको विङ्सलाई कभर गरेको पेपरलाई हटाउने अनि त्यो विङ्सलाई पनि आफ्नो प्यान्टीको तलतिर राम्रोसँग टाँस्ने। यसरी नै सेनिटरी प्याड्सको प्रयोग गरिन्छ। प्रयोग पश्चात फेरि पनि हात राम्रोसँग धुने। सेनिटरी प्याड्स डिस्पोजेबल र रियुजेबल गरेर दुई प्रकारका छन्। रियुजेबल सेनिटरी प्याड्स प्रत्येक युजपछि राम्रोसँग धुनुपर्छ र घाममा सुकाउनुपर्छ। यसो नगरेमा इन्फेक्सन हुने चान्स हुन्छ। कुरा गरौँ डिस्पोजेबल सेनिटरी प्याड्सको। डिस्पोजेबल सेनिटरी प्याड्स हामीले सकेसम्म नन प्लास्टिक मटेरियलबाट बनेको युज गर्नुपर्छ। यसो गरेमा हामी थुप्रै रोगहरूबाट बच्न सक्छौँ।
ट्याम्पनको प्रयोग गर्ने विधि प्याडबाट भिन्न छ। यो एउटा योनि नलभित्र राखेर रगत र योनि स्रावलाई अवशोषित गर्न बनाइएको उत्पादन हो। यसको प्रयोग गर्न सुरुमा आफ्नो हात धुनुहोस् र प्रोटेक्टिभ फोइललाई खोल्नुहोस्। त्यसपछि ट्याम्पन स्ट्रिङलाई अनऱ्याप गर्नुहोस् र यसलाई छिटो र जोडले तान्नुहोस्। हजुरको इन्डेक्स फिङ्गरले फोइलको माथिल्लो भाग हटाउनुहोस् र ट्याम्पन योनिमा बिस्तारै राख्नुहोस् र सम्भव भएसम्म ट्याम्पनलाई धकेल्नुहोस्। यो हरेक 4 देखि 8 घन्टासम्म फेर्नुपर्छ र यो सानो हुन्छ र यसको कुनै गन्ध हुँदैन। तर यो वातावरण मैत्री उत्पादन होइन र यसको प्रयोगले टक्सिक सक सिन्ड्रोम हुने सम्भावना हुन्छ र यसले योनिमा सुक्खापन वा भेजाइनल इन्फेक्सन गराउन सक्छ।
अब हामी कुरा गर्छौँ मेन्स्ट्रुअल कपको बारेमा। मेन्स्ट्रुअल कप भनेको के हो त? मेन्स्ट्रुअल कप भनेको एउटा फेरि फेरि युज गर्न मिल्ने रियुजेबल सानो फनल सेप्डको कप हो, जुन रबर और सिलिकनबाट बनेको हुन्छ। यो चाहिँ आफ्नो योनिमा पसाएर अनि त्यहाँबाट डिरेक्टली यो महिनावारी और मेन्स्ट्रुएसनको ब्लड कलेक्ट गर्न मिल्ने हो। कपको साइज चाहिँ धेरै कुरामा फरक परिरहेको हुन्छ, जस्तै कि अब कति उमेर भयो, अनि सर्भिक्स भन्नेको लेन्थ कति छ, अनि कतिको हेभी फ्लो छ, ब्लिडिङ कति हुन्छ, अनि कपको क्यापेसिटी, अनि कसैले यसभन्दा पहिला बच्चा जन्माएको छ कि छैन भन्ने कुराहरूमा फरक परिरहेको हुन्छ। अब यो कप चाहिँ 6 देखि 12 घन्टासम्म लाउन सकिन्छ एकचोटिमा। अब त्यो चाहिँ कतिको हेभी फ्लो हुन्छ, कतिको ब्लिडिङ हुन्छ भन्ने कुरामा फरक पर्छ। अनि यो पहिल्यै चाहिँ फुल भयो भने चाहिँ, पहिले भर्यो भने चाहिँ निकालेर फाल्नुपर्छ, लिक नहोस् भनेर। अनि एकचोटि निकालेर अनि फेरि पसाउनुभन्दा अगाडि चाहिँ त्यसलाई धोएर सफा गर्नुपर्छ, पुस्नुपर्छ।
अनि एटलिस्ट दिनको दुईचोटि चाहिँ यो खन्याएर अनि सफा गरेर अनि युज गर्नुपर्छ। अनि कसरी सफा गर्ने भनेको चाहिँ अब त्यो उमालेर हुन्छ। अनि स्टोर गर्दाखेरि चाहिँ पछि स्टोर गर्दा अब एयर टाइट कुनै कन्टेनरमा स्टोर गर्ने भन्ने हुन्छ। अब फाइदा बेफाइदा के हो भन्दाखेरि अब फाइदामा यो सस्तो हुन्छ, एफोर्डेबल हुन्छ, अनि बढी रगत बढी ब्लड कलेक्ट गर्न सक्छ, इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ। कसैले आइयुडीहरू युज गर्नुभएको छ भने उनीहरूले पनि युज गर्दा हुन्छ। अनि बेफाइदाको कुरा गर्ने हो भने चाहिँ अलि मेसी हुनसक्छ, सफा गर्ने यताउति अलि गाह्रो हुन्छ, पसाउन र निकाल्न कहिलेकाहीँ केही समस्या आउन सक्छ, कसै कसैलाई एलर्जिक रियाक्सन पनि हुनसक्छ, त्यो भएमा चाहिँ युज गर्नु भएन। अनि योनिमा पनि अलिअलि इरिटेसन जस्तो पनि हुनसक्छ।